व्हिप मान्ने, मैले हुप लगाएको छु,
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन कुरा थाहा हो।
एकछिन मान्यज्यू, एकछिन
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ व्हिपको कुरा नगरौँ, उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो। तपाईँले यहाँ अनुमति राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ।
शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ।
मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला।
छिनछिनमा निर्णय फेर्ने, बोलाउने, फेरि चाहिँ स्थगित गर्ने, आज बोलाउने र आधा घन्टापछि स्थगित भन्ने, ल आज भएन भन्ने कुरा चाहिँ यो राम्रो भएन मान्य सभापतिज्यू।
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कारण मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँ जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइरहेछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो, ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
तपाईँले यहाँ अनुमति राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कारण मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँ जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ, जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइरहेछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो, ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो। सभापतिज्यूको प्रस्ताव आउँछ, अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने, यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकम भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँहरू त पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने पारित गरेर बोलाउनुहोस्, हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलन तरिका त्यही हो भने मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा हामी, मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ, यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराई बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षाको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षकको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानौँ केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिले त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के हो त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
गर्नुभएको छैन, यो तपाईँको ERO को रिपोर्टमा पनि छ। ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ होइन। त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेछ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेछ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई काममा खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भयो भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ, आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन, यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन, किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो, त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ। त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो। धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोके बमोजिम लेख्यो भने।
आज एकदम उत्साहका साथ मलाई लाग्छ मिडियाकर्मीहरूको पनि उपस्थिति छ, किनकि हामीले यो विद्यालय शिक्षा विधेयकलाई आज चाहिँ पूर्णता दिन्छौँ भन्ने विश्वासका साथ उहाँहरू समेत आउनुभएको छ। त्यसैले हामीले आज जे आशा दिइरहेछौँ त्यसमा चाहिँ तुषारापात नगरौँ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। अब एउटा कुरा मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू, हामीले खोजेको के हो? विद्यालय शिक्षामा खोजेको के हो? मान्य मन्त्रीज्यू संसद सदस्यका हिसाबले संसदमा बोलेको अहिले मलाई याद छ, डिपार्चर र रिफर्म। हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन, पहिलो कुरा त्यो हो। मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रो अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबावको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाबदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाबदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी लक्षित समूह हो, विद्यालय शिक्षाको लक्षित समूह को हो? विद्यार्थी हो। विद्यार्थीप्रति गुणस्तरीय शिक्षा दिनका लागि सरकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाबदेही हुनुपर्छ। त्यसैले जवाबदेहिता बिनाको सरकारवाला हुनै सक्दैन। यस कुरालाई हाम्रो समितिले जसरी उपसमितिमा छलफल गरेको छ त्यसप्रति हामी समर्पित भएर अगाडि बढौँ भन्ने कुरा मैले जाहेर गर्न चाहेँ। धन्यवाद।